तपाईको जग्गा भएको मालपोत कार्यालयमा चाहिँ आगो लागि त्यस्तै तोडफोड भएर त्यहाँ भएको सबै विवरणहरू नष्ट भएको छ भने अब तपाईले के गर्ने? विशेष गरी अब अहिलेको समयमा कलङ्कीमा रहेको मालपोत कार्यालयले चाहिँ यही असोज 21 गते, त्यस्तै अब देशको अन्य स्थानहरूमा रहेको मालपोत कार्यालयले पनि जुन यो आग लागि त्यस्तै तोडफोडले गर्दा चाहिँ त्यहाँ भएको अब विभिन्न अभिलेख त्यस्तै अब त्यहाँ रहेको सम्पूर्ण संरचना नै जलेर नष्ट भएको हुँदा चाहिँ त्यहाँ अब श्रेष्ठ कायम गर्ने प्रक्रिया सम्बन्धी त्यस्तै अब त्यसको लागि चाहिने विभिन्न कागजपत्रहरू सम्बन्धी सूचना निकालेको छन्। यो भदौ 23 र 24 गते भएको आन्दोलनमा चाहिँ त्यहाँ रहेको सम्पूर्ण विवरणहरू जलेर नष्ट भएको कारणले गर्दा अहिले अब मालपोत कार्यालयहरूमा चाहिँ विभिन्न दैनिक सेवा प्रवाहहरू बन्द भएको र अब त्यसलाई पुनः सुचारू गर्नको लागि पनि त्यो सम्पूर्ण विवरणहरू चाहिने भएकोले चाहिँ अहिले अब स्वयं जुन जग्गा धनी जसको नाममा जग्गा छ उहाँ नै अब उपस्थित भई फेरि त्यसको नयाँ श्रेष्ठ कायम गर्नको लागि चाहिँ आग्रह गरेको छन्। र अब त्यसको लागि चाहिँ तपाईँले अब यी विभिन्न 5-6 थरी डकुमेन्टहरू चाहिँ अनिवार्य रूपमै लग्नुपर्ने हुन्छ। र अब बुझ्नुहोस् तपाईँले अब लग्नुपर्ने डकुमेन्टहरू चाहिँ के के हुन् त। सबैभन्दा पहिला चाहिँ अब त्यो जग्गा धनीको त्यहाँ अब नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अथवा नागरिकताको फोटोकपी चाहिन्छ। त्यसै गरी अब त्यहाँ जग्गा रहेको जुन स्थानीय तह छ त्यहाँबाट चाहिँ जग्गा भोग सम्बन्धी जुन एउटा सिफारिस हुन्छ 3 पुस्ते फोटो सहितको विवरण, त्यो सिफारिस पनि तपाईँले लग्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ ओरिजिनल लाल पूर्जा अथवा जग्गा धनीको प्रमाणपत्र यो पूर्जा लग्नुपर्ने हुन्छ। त्यसै गरी अब तपाईँले चालु आर्थिक वर्ष अहिलेको लागि चाहिँ 2082-83 को लागि जुन तिरो तिरेको रसिद हुन्छ त्यो पनि लग्नुपर्ने हुन्छ। र अब त्यसै गरी तपाईँको जग्गाको जुन कित्ता नम्बर हुन्छ यो प्लट नम्बर, त्यस्तै अब त्यहाँको चाहिँ ट्रेस अथवा यो फिल्ड बुकहरू यस्तो सम्पूर्ण तपाईँको जग्गाको विवरणहरू पनि लग्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईँको त्यो जग्गा प्राप्ति सम्बन्धी जुन सिफारिस हुन्छ त्यो पनि तपाईँले लग्नुपर्ने हुन्छ। र अब यदि तपाईँले कतै धितोको रूपमा त्यो जग्गालाई राख्नु भएको छ भने त्यहाँको पत्र पनि ल्याउनु पर्ने हुन्छ। र अब यी यस्ता तपाईँले सम्पूर्ण विवरणहरू लग्नुभयो भने चाहिँ त्यहाँ करिब अब 30 मिनट जतिमै यो श्रेष्ठ अथवा त्यहाँ नयाँ विवरणहरू राख्ने काम चाहिँ सकिहाल्छ। तर अब यो आन्दोलनमा चाहिँ कतिपय घरहरू नै जलेर सम्पूर्ण नष्ट भएको छन्, जसले गर्दा चाहिँ जुन यी कागजपत्रहरू भनियो यो पनि जलेको हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँले यो जग्गा सम्बन्धी सम्पूर्ण प्रमाणहरू फेरि जुटाउनु पर्ने हुन्छ। त्यसको लागि अब 15 दिने सार्वजनिक सूचना पनि जारी गर्नुपर्छ। यो गर्दा चाहिँ अलिकति केही लामो समयसम्म लाग्छ। त्यसैले तपाईसँग यदि यी सम्पूर्ण प्रमाणपत्रहरू चाहिँ अहिले छन् भने चाहिँ अहिले यो सूचना निकालेकै समयमा तपाईँले गएर त्यो अब श्रेष्ठ कायम गर्ने प्रक्रिया गर्नुभयो भने चाहिँ सजिलो पनि हुन्छ र अहिलेकै समयमा गर्नुभयो भने चाहिँ पछि अब यो विभिन्न जग्गा सम्बन्धी कारोबार किनबेचदेखि घर बनाउँदा नक्सा पास सम्पूर्ण कामको लागि चाहिँ सहज हुन्छ। र अब यस सम्बन्धी तपाईँलाई अझै केही जिज्ञासाहरू छ भने चाहिँ त्यो जिज्ञासा कमेन्टमा राख्न सक्नुहुन्छ अथवा तपाईँले सम्बन्धित मालपोत कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ।